अहिले मैले त्यहाँ अधिकतम ढुङ्गा हान्ने साथीहरू विभिन्न लिम्बुवान क्षेत्रबाट आएको त देखेको छु, मुठीभर क्षेत्रबाट आउनु भएको छ, थोरै हुनुहुन्छ, तर भोलि बृहत अहिले आन्दोलन पनि चलिरहेको छ, चल्दै पनि जान्छ। यो सरकारले के भन्छ भने सहजीकरण गर्न सकेन भने यो अझै माथि उठ्नेवाला छ।
अब अलिकति
तर यसको अर्थ भनेको फेरि मिसन 84मा गएर बुलेटबाट ब्यालेटबाट नै जाने हो, ब्यालेटमा जान्छ, बुलेट हुँदै गएर र त्यसको सिम्प्याथी जित्ने क्रममा केही साथीहरूले राजनीति गर्नुभयो होला। तर म पनि एउटा याक्थुङको छोरा हो, लिम्बू हो, तर म विज्ञानलाई राम्ररी बुझ्छु र धर्मलाई आफ्नै ठाउँमा राख्छु, किनकि विज्ञान र धर्म दुइटै एकअर्काको परिपूरक चाहिँ हुन्। किनभने पुष्प विमानको परिकल्पना हिन्दू धर्मले गरेको थिएन भने राइट दाजुभाइले प्लेन उडाउने नै थिएनन् र आज हामी बुद्ध एयर चढेर काठमाडौँ जान पाउने पनि थिएनौँ। त्यसको मतलब हामी चाहिँ ढुङ्गाकै चाहिँ गुफामा बसिरहनुपर्छ भनेको भए सिंहमरमरको आज होइन चाहिँ विभिन्न चाहिँ ठुल्ठुला नामका टावरहरू बन्ने थिएनन्, हामी ढुङ्गैभित्र रहन्थ्यौँ। त्यसको मतलब धर्म पनि केही चाहिँ चिजमा चाहिँ हुन्छ। धर्म चिजलाई जोगाउने भनेको त्यसको पारिवारिक पर्यावरण र बनाउने हो। अहिले धर्मकै कुरा गर्दाखेरि अहिलेको गोम्बा बनाउने शैलीहरू पनि फरक भइसकेको छ। च्यातर र इँटाहरूले प्लास्टर गरेर गुम्बा बनाउन चालियो, त्यसको स्तूपाको शैली भनेको हराएर गएको छ। किराँतहरूले अधिकतम क्रिस्चियनाइज भइसकेको अवस्था छ। त्यो बेला चिन्डो बिर्सिसक्नु भएको छ। मैले कतिपय बौद्धिकलाई भनेको छु, तपाईँहरू कुनै दिन चिन्डोको रिसर्च गर्नको लागि, थेसिस गर्नको लागि चिन्डोलाई रिसर्च गर्ने दिन आउँछ र सरकारले बजेट छुट्याइदिनुपर्छ। तर आज चिन्डोलाई माया गरौँ न, तिनचुलालाई माया गरौँ न, किनकि त्यो हाम्रो कल्चर हो भन्दाखेरि होइन, हामी चाहिँ यो छोडेर आएको पनि भन्नुहुन्छ, फेरि किराँती सभ्यताका कुरा गर्नुहुन्छ, फेरि आफूलाई चाहिँ वेस्टर्नाइज गर्न चाहनुहुन्छ। यो भएर दोभास छ क्या अहिलेको प्रकृति भनेको, अहिलेको हाम्रो जनता, अहिलेको हाम्रो विवेक भनेको मध्यमार्गीमा छ। त्यो भएकोले हामीलाई धर्म पनि चाहिएको छ, विज्ञापन पनि चाहिएको छ। फोनमा टावर टिप्दैन तपाईँको मुकुम्लुङमा गइसके पछाडि, तर तपाईँलाई त्यहाँ टावर चाहिएको छ। तर अनि तपाईँ हिँडेर जान्छु भन्नुहुन्छ, केबुल कारलाई विरोध गर्नुहुन्छ, त्यो एउटा गलत इस्यु चाहिँ हो। तर मैले भने गर्ने काममा सरकारले गर्न नसकेको कुरा भनेको त्यहाँको पब्लिकहरूको ब्रेन डेभलप गर्न नसक्नु हो एउटा। दोस्रो कुरा भनेको धार्मिक क्षेत्रलाई कसरी उजागर गर्नुपर्छ भन्ने बारेमा थोर बहुत होइन त्यहाँ महानगरको मेयरहरूबाट सिक्नुपर्छ क्या, बालेनजीहरूबाट, किनकि हरेक धर्मको आस्था भनेको त्यहाँको प्रकृति र त्यसको निर्माण पनि हो। त्यो भएकोले तपाईँ मुकुम्लुङमा बनेको त्यो आधुनिक बिल्डिङ भन्नु न, अब एक तले बिल्डिङहरू छ युरोपियन शैलीको, त्यो चिज बनाउँदा पनि विरोध चाहिँ गर्नुपर्थ्यो, किनकि त्यहाँ त्यो बिल्डिङ बनाउन आवश्यक थियो थिएन, अथवा बनाउँदा कस्तो हुनुपर्थ्यो, प्राकृतिक हुनुपर्थ्यो, प्राचीन हुनुपर्थ्यो होइन भन्ने चाहिँ मेरो पनि हो, मसँग हो। त्यो भएकोले र सँगसँगै त्यहाँनिर बाटोमा हिँड्नुको लागि लाखौँ लगाएर सिँढी बनाइदिएछ र सिँढीमाथि हामी त्यो स्नोफललाई रोक्नेको लागि एउटा फेब्रिक होइन छाना पनि लगाइएको छ। त्यो चिज चाहिँ करोडौँ खर्च भएको छ, तर त्यो सापेक्षिक त्यसको प्रतिफल चाहिँ आएको छैन। त्यहाँ पनि घोटाला भइरहेछ भन्दाखेरि फरक पर्दैन त्यहाँ पनि। र त्यो दोस्रो कुरा जो आस्थामा म पनि पहिलोचोटि गएको हो र म जस्ता थुप्रै पहिलोचोटि जाने आमा बुवाहरू बिजोक हुनुभएको थियो क्या बाटोमा, उहाँहरूसँग पैसा थियो कि थिएन, तर जानुपर्ने भएकोले बुई चढेर जानुको अलावा अहिले त्यसैलाई मेकानिजम मिलाएर कान्छी देवी थानको आपत्ति छ त्यो नागेर जान दिन्न भन्ने त्यो सही हो, किनकि पाँच कन्याको पूजा पाँचै देवीहरूको बिचबाट गर्दै जानुपर्छ भन्ने हो। त्यो विषयमा मैले पनि एनालाइटिस गरेको छु र कान्छी थानदेखि को पूजा गरिसकेपछि धागो टान्दै माथि जानुपर्छ, फेरि अलिकति माथितिर गइसकेपछि फेरि होइन त्यसलाई टेकअप गरेर त्यो प्यासेन्जरलाई टेकअप गरेर फेरि होइन ठुली देवी थानकोमा पुर्याउँदाखेरि अपोजिट साइडमा लगेर ल्यान्ड गर्नुपर्छ। मैले भने शिरमा लगेर ल्यान्ड गर्नु पाइँदैन होइन। त्यो भएकोले गर्दा त्यो पवित्र क्षेत्रलाई चाहिँ नमास्ने गरी प्राविधिक ढङ्गले सन्तुलन गर्दै बनाउनु चाहिँ पर्छ। फेरि पनि म भन्छु केबुल कार चाहिँ बनाउनु पर्छ, अझ त्यहाँ मात्रै होइन, हाम्रो सभा पोखरीमा बनाउनुपर्छ, हाम्रो होइन चाहिँ शिवधारामा बनाउनुपर्छ भन्ने हो, किनकि सहज रूपमा पुग्न सकोस् सबै मान्छे भन्ने नै हो। र बुढापाकाहरू हो तीर्थमा जाने भनेको जब हामी भगवान्को प्यारो हुने अवस्था हुन्छ त्यो बेला चाहिँ धर्मप्रति इभन म 40 कट्नुभन्दा अगाडिको सोच र 40 कटे पछाडिको सोचमा फरक छ होइन।
अलिकति कार्यक्रमको अन्त्यमा आउँ होइन।
त्यो भएकोले गर्दाखेरि यो धार्मिक क्षेत्रको विकासलाई चाहिँ विरोध गर्न चाहिँ हुँदैन, तर त्यसलाई प्रकृति र होइन संस्कृति मैत्री बनाउँदै चाहिँ लानुपर्छ भन्ने।
अब अहिलेको अवस्था हेर्दाखेरि आन्दोलनकारीहरूले सरकारलाई पछाडि हटाउन खोजिरहेको देखिन्छ र सरकारले आन्दोलनकारीलाई पछाडि हटाउन खोजिरहेको देखिन्छ। अब यस्तो अवस्थामा समस्या छ, अब यसको निकास के हुन सक्छ अन्तिममा छोटोमा?
सम्पूर्ण आन्दोलनकारी मेरो हैन दाजुभाइ हैन याक्थुमहरू किराँतहरूलाई एउटा कुरामा म सहजीकरण गरिदिनुहोस् भन्छु। मुकमुलुङको एङ्गलबाट मात्रै आन्दोलन नगरिदिनुहोस्। त्यो आर्यन समाजको पनि मन्दिर हो जसलाई हामी पाथिभारा पनि भन्छौँ हैन।
हो,
पाथिभारा र मुकमुलुङ आफ्नो आफ्नो भाषाबाट पुकार्न पाइन्छ इष्टदेवहरूलाई, त्यो कुरामा सबैको अधिकार छ। यसलाई दुवै तरिकाबाट आन्दोलनमा समेटेर लानुपर्छ, पाथिभारा उर्फ मुकमुलुङ भनेरै लानुपर्छ। र धार्मिक क्षेत्र भनेको सबैको हुन्छ, त्यहाँ मुसलमान आउँदा पनि छिर्न पाउनुपर्छ भन्ने नै हो। हिन्दू भनेको चाहिँ हैन अब चाहिँ अलिकति फराकिलो धर्म पनि मानिन्छ र किराँत भनेको त झन् प्रकृति प्रेमी हो। सबै खोला नाला वन बाँदर होइन सर्प होइन चाहिँ चिलसिल सबैलाई पूजा गरेर हामी प्रकृतिको पूजक पनि भन्छौँ भने प्रकृतिलाई दोहन नगरिकन बनाउनु त पर्छ, किनकि हजारौँ तीर्थयात्री बिजोग भएको देखेको छौँ, करोडौँ सम्पत्ति घोटाला भएको हामीले अब चाहिँ मिथकहरू सुन्दै आएको छौँ, प्रमाण नपुग्ने कुराहरूलाई भन्न त मिल्दैन।
प्रकृतिलाई दोहन नगरी कसरी बनाउन सकिन्छ?
तर पनि त्यहाँनिर डोनेसन दाताहरूले बन्द सूचीमा दिएको होइन दानहरू र त्यहाँ भेला भएको चन्दाहरूको अक्षररूपी कहिले पनि एड हुँदैन, हामीले पनि प्रत्यक्ष देखेका छौँ र निकै ठुलो धनराशि उठ्छ भनेर हामीले त्यहाँ सुनेको पनि छौँ र त्यो हुँदै आएकोले गर्दा जे होस् मुकमुलुङमा केबुल कार बनाउँदा प्रकृति मैत्री र संस्कृति मैत्री बनाउनुपर्छ। कान्छी देवी थानमा टेकअप गर्दै फेरि त्यसलाई ल्यान्ड गरेर फेरि रिले गरेर माथि चढाउनुपर्छ। र म चाहिँ भन्छु अझ त्यो माथिल्लो फेदी होइन, तल्लो फेदीबाट होइन कि हामी चाहिँ फुङलिङबाट एयरपोर्ट झर्नु बित्तिकैबाट चाहिँ चढ्नुपर्छ भन्ने हो। त्यति लामो दूरी चाहिँ हुनुपर्छ भन्ने हो। त्यहाँसम्म त इजी बाटो छ, एक्सेस छ, जसरी पनि जान सकिन्छ। जाँदा त अप्ठ्यारै छ, यता सङ्कोचबाट जाँदा त अप्ठ्यारै छ र पनि तेह्रथुमबाट जाँदा अलिक सहज छ। अनि त्यस पछाडि मूलघाटबाट जाँदा निकै सहज छ, करिडोर अलिक लामो भए पनि पहिला इलामबाट गइन्थ्यो, इलामबाट घुमेर जाँदा धेरै घुमेर जानु पर्थ्यो। विकासले छोट्याउँदै ल्याएको छ, अझै छोट्याउनको लागि केबुल कार चाहिँ चाहिन्छ। तर त्यहाँको सम्मानसहित, त्यहाँको आदिवासीको होइन मान र सम्मानसहित, त्यहाँको प्रकृतिलाई दोहोर नगरी संस्कृति मैत्री भएर जानुपर्छ, रिलिजन मैत्री भएर जानुपर्छ।
प्रकृतिलाई दोहन नगरिकन केबुल कार चाहिन्छ।
केबुल कार त चाहिन्छ त्यहाँनिर, किनकि त्यो म आफूले स्वयं प्रत्यक्ष फेस गरेको हो। धेरैको ट्रोलमा सायद यो पछाडि पनि मेरो यो कमेन्टमा आउँछ होला, तर कमेन्टमा गाली गर्नुलाई।